यहाँहरू सबैलाई नमस्कार। आज चाहिँ म नेपालका कम्युनिस्ट पार्टीहरू किन फुट्छन् र किन जुट्छन्, साथै नेपालका कम्युनिस्टहरू के साँच्चीकै कम्युनिस्ट आचरणका छन् भन्ने विषयमा मेरो आफ्नो सानो बुझाइ राख्न चाहन्छु अति संक्षेपमा। यहाँहरूलाई थाहा छ, नेपालको कम्युनिस्ट आन्दोलन वा नेपाली कम्युनिस्टहरूको संस्थागत सुरुवात 2006 साल वैशाख 10 गतेमा भयो। त्यति बेला 5 जना कम्युनिस्ट नेताहरूले कलकत्ताको श्याम बजारमा गएर बैठक गरे र त्यही बिन्दुबाट नेपालमा कम्युनिस्ट पार्टीको संस्थागत सुरुवात भएको मानिन्छ होइन। अब त्यो 6 साल वैशाख यता अहिले 82सम्म पुग्दा नेपाली कम्युनिस्ट आन्दोलनमा नेपाली कम्युनिस्ट पार्टीहरूका अनेकौँ पत्रहरूमा कहिले मिल्या छन्, कहिले टुक्रा टुक्रा भएका छन्, आज मिल्या छन्, भोलि फेरि खण्डीकरण भएको छ आदि इत्यादि। त्यो श्रृङ्खलाको एउटा अनवरत सिलसिला छ जस्तो मलाई लाग्छ। अब यहाँनिर चाहिँ किन त्यस्तो हुन जान्छ? 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, 17 सालमा झन्डै 10 वर्ष 11 वर्ष नपुग्दै 17 सालमा राजा महेन्द्रले टेकओभर गर्नुभयो होइन। त्यहाँबाट चाहिँ नेपाली कम्युनिस्ट पार्टीको त्यति बेलाको चाहिँ त्यहाँबाटको टुटको श्रृङ्खला, फुटको श्रृङ्खला आरम्भ भएको हो। त्यसबिचमा अहिले 82 सालको बिन्दुसम्म आइपुग्दा अनेक चरणहरूमा यी टुटफुटका श्रृङ्खलाहरू जारी रहेका छन्। टुटफुट जति भएका छन् त्यत्तिकै यिनीहरू जुट्ने पनि गरेका छन्। अझ त्यो पट्यार लाग्दो र अत्यास लाग्दो जस्तो बाहिरबाट हेर्दाखेरि पनि आज एउटासँग मिल्या छ, भोलि अझ त्यसैसँग टुक्रिया छ, आज एउटासँग मिलन हुँदा चाहिँ भयङ्कर राम्रो भनेको छ होइन, असाध्यै राम्रो भनेको छ त्यही शक्तिलाई, त्यही व्यक्तिलाई। अझ भोलि त्यो खण्डित हुने बेला चाहिँ त्यो साह्रै बदमास भनेको छ होइन। त्यो चाहिँ त्यो खालको श्रृङ्खला र अभ्यास नेपाली कम्युनिस्ट पार्टीहरूले का नेताहरूले वा पार्टीहरूले गर्दै आएका छन्। चाहिँ 52 सालमा माओवादीले जुन जनयुद्ध सुरु गरे, त्यसपछि प्रचण्डको नेतृत्वमा शान्ति प्रक्रियासम्म आउँदा प्रचण्डले त्यो आन्दोलनलाई चाहिँ एक ढिक्का राखेको देखिन्छ। त्यो चाहिँ हिस्टोरिकल हो भन्ने लाग्छ मलाई होइन। तर शान्ति प्रक्रियामा आएपछि जब सत्ताको आरोहणमा उनीहरू प्रवेश गरे, त्यसपछि त्यो माओवादी कति टुक्रा भयो भन्ने कुराको लेखाजोखा गर्नलाई निकै फेहरिस्तको अध्ययन गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ 82 सालसम्म स्टिल जारी छ। अब एमाले नेपालको सबैभन्दा ठुलो पार्टी वाम पार्टीका रूपमा रहेको नेकपा एमालेको हविगत पनि धेरै सन्तोषजनक चाहिँ होइन। नेकपा एमाले पनि यो 46 साल यता दुई पटक टुक्रिएको छ, फुटेको छ होइन। 54 सालमा विभाजन भयो पहिलो पटक, त्यसपछि 78 सालमा आएर विभाजन भयो। त्यो के का लागि विभाजित भएको थियो भन्ने कुरा पनि घाम जत्तिकै छर्लङ्ग छ होइन यहाँ हामी सबैलाई। अब अहिले 82 सालमा आएर फेरि अर्को एउटा गजबको मिलन जस्तो होइन, गजबको फुट र गजबको जुट देखिराखेको छ 82 सालमा। र अहिले आएर चाहिँ नेकपा माओवादीको नेतृत्व गर्ने प्रचण्ड र एकीकृत समाजवादी जो एमालेबाट खण्डित भएर बनेको पार्टी थियो, जसको नेतृत्व माधव नेपालले गर्नुभएको थियो, त्यो दुईटा पार्टीको बिचमा मिलन भएको थियो। खास गरी जेनजी आन्दोलनको एउटा उपज हो जस्तो मलाई लाग्छ। उहाँहरूको दुईटा मिलन भएको छ, तर त्यो सँगसँगै उहाँहरूका पार्टीहरू, पूर्ववत पार्टीहरू सङ्लो रहेन। माओवादी पनि टुक्रा टुक्रा भयो अनि एकीकृत समाजवादी पनि तीन टुक्रामा विभाजन भयो। अब यहाँनिर पनि अहिले चाहिँ प्रचण्ड नेतृत्वको जहाँ माधव नेपालले सहसंयोजन गरिरहनु भएको छ, एकीकृत समाजवादी र माओवादी भनौँ न मूलत त्यसमा 14वटा अरू प्लस घटकहरू छन् होइन। त्यो जोडिएर एउटा ठुलो पार्टी बनाइएको भनेर प्रचण्डले भन्दै हुनुहुन्छ वा नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले एनाउन्स गर्दै हुनुहुन्छ, गर्व गर्दै हुनुहुन्छ। त्यो सँगसँगै जति त्यसको पावर देखिराखेको छ मार्केटमा, त्यत्तिकै त्यसभित्र संशय के छ भने यो कति दिनका लागि, कति दिनजेल टिक्ने हो त? किनभने त्यहाँ विभिन्न स्वभावका, विभिन्न आचरणका, विभिन्न वादलाई धेरै ठुलो मान्ने होइन। झलनाथ खनालले वैज्ञानिक समाजवाद भन्ने, वामदेवको अर्को वाद, प्रचण्डको त वादै वाद होइन। उहाँ चाहिँ ती वादहरूलाई मजाले छोड्न र अँगाल्न सक्ने नेता जस्तो देख्छु म प्रचण्ड। त्यसका अतिरिक्त अब अरू सबैका आफ्ना वाद छन् होइन। हिजो घनश्याम भूषाल समाजवादी हुँदाखेरि उहाँको वाद मिलेन आदि इत्यादि। सिपी मैनाली पनि म वाद मिल्दैन भन्नुहुन्छ र आरके मैनालीको अर्को वाद छँदैछ। मोहन विक्रम सिंह वादकै कुरा गरेर टेकिरहनु भएकै छ उहाँ, अलग्गै एक्लै भए पनि होइन। मोहन वैद्य किरण, त्यो ब्याकग्राउन्ड छ नि त। तर अहिले आएर चाहिँ नि अब यो नेकपाका 16वटा टाउकाहरूका पनि अनेकका वाद छन् होइन। त्यो भित्रको त्यो कसो कतिन्जेल सङ्लो रहला भन्ने मलाई मात्रै होइन, आम मान्छेहरूलाई चाहिँ यसमा धेरै ठुलो सन्देह छ जस्तो लाग्छ। अब त्यसो भए हुनाले यो सब किन हुन्छ भन्ने कुरा मूल कुरामा जाउँ हामी। यो किन हुन्छ मेरो आफ्नो बुझाइमा चाहिँ खास गरी यो सत्ता यात्रामा जब कम्युनिस्ट पार्टीहरू प्रवेश गरे त्यसपछि उहाँहरूमा त्यो कम्युनिस्ट शैली, कम्युनिस्ट आचरण, कम्युनिस्ट एउटा सिद्धान्त भन्दा पनि उहाँहरूमा छोटकरीमा भन्दाखेरि पद र पावर होइन, पद र पावरको मोहमा उहाँहरू मोहित हुनुहुन्छ।
अहिले सेन्ट्रल लिडरसिप मात्र होइन कि तलसम्म पनि कम्युनिस्ट पार्टीहरूका कार्यकर्ता, नेता, एभ्री वान, अब सबै नहोला, फेरि एकै डालोमा हाल्ने कुरा छ जतातिरै पनि, म त्यो चाहन्न। अलमोस्ट भनौँ न एउटा प्रवृत्तिका हिसाबले चाहिँ उहाँहरूमा भ्रष्टीकरण छ। उहाँहरूलाई पद र पैसा र पावर उहाँहरूको शीर्ष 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 महत्त्वाकांक्षा हो र उहाँहरूको अन्तिम लक्ष्य नै त्यही जस्तो होइन। त्यो प्राप्तिको सङ्घर्षका कारण उहाँहरू कहिले टुट्नुहुन्छ, कहिले जुट्नुहुन्छ। किन मिल्नुहुन्छ भन्दाखेरि, किन टुट्नुहुन्छ भने त्यसैका कारणले हो। मेन त विचार र व्यवहारको प्रधानतामा चाहिँ उहाँहरूको कम्युनिस्ट पार्टी भन्नेहरूको मूलत पद, पावर र पैसा हो। त्यसैले म सारमा चाहिँ के भन्छु, नेपालका कम्युनिस्ट पार्टीहरूमा के चेत हराउँदै गएको देखिन्छ भने कम्युनिस्ट भन्नु एउटा शब्द मात्रै हो कि केवल वा त्यो एउटा आचरण र व्यवहारको कुरा हो भन्ने कुराको सोचाइमा विचलन हो, त्यसको उपजहरू हुन् जस्तो मलाई लाग्छ। थाहा छ नि त तपाईँ हामीलाई, कुनै बेला कम्युनिस्ट पार्टीका नेताले टाई लगायो भने त्यो पार्टीमा चाहिँ स्पष्टीकरणको सवाल बन्थ्यो। आज कल्पना गरौँ त, एउटा नेताले 10 करोड रुपियाँ त्यो एउटा चुनावमा खर्च गर्ने हैसियत राख्छ, अनि सर हेर्दाखेरि न उसको व्यापार छ, न बिजनेस छ, नोकरी छ, न केही छ, न केही छ। 10 करोड रुपियाँ इजिली कलेक्सन गरेर चुनावमा खर्च गर्ने हैसियत कसरी गर्छ? अनि उहाँहरू नेताहरूको शैली, स्वभाव, व्यवहार, रहन सहन, बस उठ कहाँ छ आज? अलमोस्ट अलिकति एक्सेसेबल नेताहरू चाहिँ सुकिला मुकिला हुन्। उहाँहरूको मन्थनकामा, उहाँहरूको सङ्गतमा आज के आम भुइँ मान्छेहरू छन् त? मलाई लाग्दैन, छैन। हो, कम्युनिस्ट भन्नु एक केवल शब्द मात्रै होइन, कम्युनिस्ट भन्नु त आचरण र व्यवहारको कुरा हो भन्ने कुराको चेत सम्पूर्ण रूपमा स्खलन भएको कारणले आज कम्युनिस्टहरू टुट र फुटको यात्रामा बारम्बार यात्रारत रहन्छन्, होइन? त्यसैले यिनीहरूको स्टेबिलिटीमा जहिले प्रश्न रहन्छ। यिनीहरूको आज फुटे, मैले सुरुमै भने आज फुटेकाहरू भोलि जुट्ने उत्तिकै सम्भावना छ, आज जुटेकाहरू भोलि फुट्ने उत्तिकै खतरा छ। त्यो कारण भनेको व्यक्तिगत स्वार्थको कुरा हो, किनभने व्यक्तिलाई पावर चाहियो, व्यक्तिलाई चाहिँ नि सत्ता चाहियो, व्यक्तिलाई पद चाहियो, त्यसैको कारणले हो। त्यसैले अहिले बनेको नेपाली कम्युनिस्ट पार्टीहरूका नेता जति जोरले लाउडली यो चाहिँ गजब, हामी यो ऐतिहासिक ठुलो धेरै घटकहरू मिलेर कम्युनिस्ट पार्टी, ठुलो कम्युनिस्ट पार्टी भनिरहनु भएको छ नि, त्यत्तिकै त्यो पार्टीका नेता कार्यकर्ता तल्लो पङ्क्तिसम्मकालाई चिन्ता के हो भने यी नेताहरू कतिन्जेल मिल्ने हुन् त, होइन? आफू सङ्कटमा पर्दा मिल्ने, आफू चाहिँ अलिकति जोखिममा पर्न थाल्यो वा आफ्नो पावर घट्न थाल्यो भने चाहिँ खण्डित हुने, जुन परम्परागत यिनीहरूको चाहिँ अभ्यास छ, शैली छ, उहाँहरूले एक खालले त्यसलाई संस्कृति नै बनाइसक्नुभयो। त्यसले उहाँहरूले दीर्घकालसम्म एउटा राष्ट्रहितको लक्ष्यमा एकाकार भएर जाने कुराहरूमा सन्देह छ। त्यो शङ्का स्वाभाविक हो भन्ने मलाई ठान्छु। हस्, मैले आज यिनै कुराहरू राखेँ। दुईवटा कुरा फेरि भन्छु, कम्युनिस्ट भन्नु केवल कम्युनिस्ट शब्द मात्रै होइन, यो त व्यवहार र एउटा आचरणको कुरा हो, जहाँ नेपाली कम्युनिस्ट, नेपालमा कम्युनिस्ट भन्नेहरूमा त्यो स्खलित छ। त्यस कारणले बारम्बार टुट र फुटको श्रृङ्खला चलिरहन्छ। हस्, धन्यवाद।